मेरो मौरी बसेको 40 दिन जति भयो, तर अन्डा मह कुट कुनै पनि छैन। पहिलाभन्दा मौरी कम छ, के भयो, समाधान के होला? मैन पुतली रोग जाडो महिनामा बढी लाग्छ कि गर्मी महिनामा बढी लाग्छ गुरुजी बताइदिने। मौरीमा लाग्ने माइट किर्नाको उपचार विधि के होला हजुर? र मेरो मौरी रानी विहीन बनाए त्यसपछि 1-2 दिनमै रानी सेल उठायो र मैले बाहिरबाट अन्डा पारिरहेको रानी राखिदिएको थिएँ, तर रानीले अन्डा पार्न सुरु गर्यो, तर पनि रानी कोष काट्ने काम गरेन, किन होला? चार गोला मौरी बितपाती हो, आकस्मिक रानी कसरी उत्पादन गर्ने वा केही उपाय भए बताइदिनुहोस्। पुटका मौरीलाई खानाको अभाव हुँदा चिनी चास्ने मेलिफेराको मह र पोलनहरू खान्छन् कि खाँदैनन्? यहाँहरू सबैलाई फेरि पनि आजको अर्को श्रृङ्खलामा हार्दिक स्वागत छ। जय मौरीको अभिवादन। हामी क्युएनए सेसनको अर्को सिरिजमा अर्को भागमा तपाईहरुसँग जोडिएका छौँ। प्रत्येक महिनाको शनिबार आउने गर्छ लाइभमा, अथवा शनिबार चाहिँ यो पहिलो प्रसारण हुने गर्छ र त्यसपछि चाहिँ यहाँहरूले चाहेको आवश्यक परेको ठाउँमा फेरि पनि रिपिट गरेर हेर्न सकिने यो युट्युब च्यानलले तपाईहरुलाई मौरीसँग यो प्राविधिक विषयमा पक्कै पनि धेरै ज्ञान दिएको छ भन्ने हामीले अनुभूति गरेर यसलाई कन्टिन्यू गरिरहेछौँ र यसको चाहिँ डिमान्ड बढ्दो क्रममा छ। र हामी अहिले पनि अब यो तपाईहरुका धेरै प्रश्नहरू लिने कोसिस गरिरहेछौँ, तैपनि अब सबै प्रश्नको उत्तर नआउन सक्छ। तपाईँको आफ्नो प्रश्न आयो भने अन्तिमसम्म बसेर हेर्ने अथवा यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर कमेन्ट आफ्नो चाहिँ सुझावहरू दिने गर्नुहोला। र आज हामीसँग भएका प्रश्नहरूमध्ये मेरो मौरी बसेको 40 दिन जति भयो, तर अन्डा मह कुट कुनै पनि छैन, पहिलाभन्दा मौरी कम छ, के भयो, समाधान के होला? अन्डा मह कुट पनि छ, कुट पनि छैन, पहिलाभन्दा मौरी कम। अब तपाईँले आफै लेख्नु भएको छ 40 दिन जति भयो, अन्डा पनि छैन, मह पनि छैन, कुट पनि छैन, अनि त्यो पहिलाभन्दा घटेर नगरेर के गर्छ? त्यो त भाग्नुपर्ने हो है। खाना छैन, त्यसलाई चाहिँ अन्डा पार्ने अवस्थामा छैन, त्यहाँ चाहिँ उस्तै परी आधार चाका छैन होला, उस्तै परी चाहिँ तपाईँको त्यहाँ कुनै फ्रेम उठाउनलाई फ्रेमकै समस्या होला। यी सबै कुराहरू भयो भने त त्यसले कसरी गर्छ र? तर तपाईँले चाहिँ अन्डा म्याटिङ गरेर रानी फर्केर आइसकेको छ भने त्यस्तोले मात्रै अन्डा पार्ने हुन्छ। 40 दिनदेखि चाहिँ तपाईँको त्यसो भने सम्भवतः तपाईँ बितपाती हुने पनि सम्भावना हुनसक्छ है त। हाजिर गुरुङजी नमस्ते, मैन पुतली रोग जाडो महिनामा बढी लाग्छ कि गर्मी महिनामा बढी लाग्छ गुरुजी बताइदिनुहोस् न गुरुजी भनेर चाहिँ लेख्नुभएको रहेछ। मिन तामाङजी, अलि स्पष्ट चाहिँ उहाँको रोमन चाहिँ आएको छैन। यो मैन पुतली जाडोमा पनि लाग्छ, गर्मीमा पनि लाग्छ, अरूभन्दा गर्मीमा अलि चाँडै लाग्छ। र मैन पुतली भनेको त्यो तपाईँको जब चाका मौरीले चाहिँ ओहोरदोहोर गर्न छोड्यो, मौरी चाहिँ सफा गर्न छोडेर चाहिँ अब त्यो चाका छोड्दै गयो भने मात्रै तपाईँको चाकामा मैन पुतली लाग्ने हो। त्यो चाहिँ लाग्यो भने तपाईँको मैन सानो अन्डा लार्भा पार्छ र पछि चाहिँ बिस्तारै त्यसले खाँदै अनि त्यो पुरै चाका नै नष्ट गर्छ। एउटा अर्को अर्को हुँदै चाहिँ गोलाभरिकै चाका नोक्सान गर्छ र बिस्तारै अरू मौरीहरू खुम्चिँदै जाने, त्यो मैन पुतली चाहिँ बढ्दै जाने भइदिन्छ है त। पदम केसी, मौरीमा लाग्ने माइट किर्नाको उपचार विधि के होला हजुर? अब माइट किरा, माइट किर्ना पनि भन्नुभएको छ। अब माइट किर्ना होइन, माइट भनेको छुट्टै हो भने किर्ना भनेको किर्ना नै हो, फेरि परजीवी। अब हुन त त्यो पनि दुईटै परजीवी हो। त्यो किर्ना चाहिँ भुइँमा हिँड्ने चाहिँ सानो खालको मैन खाने अथवा यस्तो बिच्छी जस्तै देखिने खालको पनि एउटा किर्ना टाइपको हुन्छ हो। यिनीहरूले चाहिँ बढी सताइरहेछ भने घार सफा गर्नुपर्छ है। जति मौरीले ढाकेको छ त्यति मात्रै फेरि राख्ने, घार सफा गर्ने, बेला बेला चाहिँ हल्का चाहिँ त्यो घारलाई यस्तो तलपट्टि आगो बालिदिएर आगोको लिप्काले चाहिँ माथिबाट हल्का त्यसको लिपको तातो चाहिँ हामीले घार चाहिँ नडढ्ने तर बढी तातो हिट चाहिँ तिनीहरूमा पऱ्यो भने चरचारमा भएको यस्ता किराहरू पनि नोक्सान हुन्छन्। र यदि मैन पुतली लागेको छ भने तपाईँ हल्का घाममा सेकाइदिनु भयो भने त्यो मैन पुतलीका अन्डा लार्भाहरू चाहिँ त्यहाँ पग्लेर अनि तिनीहरू काम भनौँ न पग्लिन्छन् अथवा घाममा चाहिँ भाग्न थाल्छन्, बाहिर निस्किन्छन्, त्यो गरेर बचाउन सकिन्छ। राजेन्द्र रेग्मी, हजुर म पोखराबाट हो र मेरो मौरी रानी विहीन बनाए त्यसपछि 1-2 दिनमै रानी सेल उठायो र मैले बाहिरबाट अन्डा पारिरहेको रानी राखिदिएको थिएँ, तर रानीले अन्डा पार्न सुरु गर्यो, तर पनि रानी कोष काट्ने काम गरेन, किन होला? र त्यसपछि मैले ती रानी कोष ड्यामेज गरिदिएँ, तर अहिले सोही 17 दिन भयो, 16-17 दिन भयो, फेरि रानी कोष बनाउने टालिसकेको छ, किन होला हजुर? झर्को नमानी कन बताइदिनुहुन्थ्यो कि हजुर भनेर चाहिँ राजेन्द्रले रेग्मीजी लेख्नुहुन्छ। र मैले अर्को पनि अनुरोध गर्छु, कहाँबाट हो भनेर चाहिँ त्यो पनि भनिदिनु होला है। तपाईँहरूले चाहिँ यो रानी के भन्छ, तपाईँको प्रश्न एकदम ठिक छ, तर कहाँबाट तपाईँले आफ्नो रानीजीले भनिदिनु होला। तपाईँको समस्या हेर्दाखेरि रानीविहीन बनाएपछि एक दुई दिनमै रानी सेल उठाएर त्यसमा मैले बाहिरबाट अन्डा पारिरहेको रानी राखिदिएँ। अन्डा पारिरहेको रानी भन्दा रानी दिनुभयो कि अथवा के अरे फ्रेम दिनुभयो, तर रानीले अन्डा पार्न सुरु गर्यो, तर पनि रानी कोष काट्ने काम गरेन अथवा रानी चाहिँ किन होला भनेको छ। अब पुरानो रानी छ भने उसले चाहिँ त्यहाँ भएका कोषहरू काट्न पर्थ्यो। ऊ चाहिँ आफू अब पुरानो भइसक्यो, मैले चाहिँ अब काटेर फेरि चाहिँ न सन्तानै यिनीहरूको चाहिँ ब्लक हुने अवस्था बनाउनु हुँदैन, त्यसकारण चाहिँ अहिले काट्दैन। पुरानो रानी छ भने त्यसले काट्दैन, किनभने ऊ पनि आफू अब रिप्लेस हुने बेला भएको कारणले होला तपाईँको पुरानो रानी काट्ने त्यस्तो भएको हुनसक्छ है। रामेश्वर केसी, पुट्का मौरीलाई खानाको अभाव हुँदा चिनी चास्ने मेलिफेराको मह र पोलनहरू खान्छन् कि खाँदैनन् सर भनेको छ। यो पनि एउटा मह मौरी जातकै प्रजाति भएको हुनाले यसलाई चाहिँ मह नै चाहिन्छ। खानेकुरा बाहिर चाहिँ भयो भने ठिक छ, खानेकुरा भएन भने पुत्का जातिलाई पनि हामीले खाना खुवाउन सक्छौँ। त्यसमा के गर्ने भन्दा त्यो ग्लुकोज पाउडर हुन्छ, ग्लुकोज पाउडर अथवा चाहिँ चिनी पिसेको चाहिँ हामीले मसिनो धुलो चाहिँ त्यसमा महमा मोल्ने। अब त्यसमा आवश्यक पर्ने केही चाहिँ अरू प्रोटिनहरू अथवा भिटामिन्सहरू चाहिँ बजारमा पाउँछ, त्यो पनि हामीले राखिदिएर अनि तिनीहरूलाई सानो एउटा बट्टामा पुत्का मौरीको जहाँनिर नजिक एक्सेस छ त्यो ठाउँमा राखिदिन सक्यो भने त्यसले खान्छ बिस्तारै। त्यता एकैचोटि धेरै त लाँदैन, तर बिस्तारै त्यसले लगेर खाने काम चाहिँ गरेको हुन्छ। एसटिएच रामजी भने श्रेष्ठ रामजी भन्नुभएको रहेछ जस्तो छ। सर नमस्कार, मेरो चार गोला मौरी बितपाती हो, आकस्मिक रानी कसरी उत्पादन गर्ने वा केही उपाय भए बताइदिनुहोस्। रामजी श्रेष्ठ, बुलिङटार, गापा, वार्ड नम्बर 6बाट पठाउनु भएको छ। रामजी, तपाईँले भनेको अब बितपाती भइसक्यो र आकस्मिक रानी कोष हामीले त्योबाट बनाउन सक्दैनौँ। अर्को घारमा पहिले चाहिँ त्यसलाई टकटकाउनु पर्यो, त्यसका चाहिँ मौरीहरू त्यहाँ आउनु दिन भएन, अथवा जति छन् त्यो बितपाती हुँदै रहन्छन्, जुन काम गर्न सक्छन् तिनीहरू चाहिँ घारमा आइपुगेका हुन्छन्, तिनलाई 100 मिटर टाढा लगेर टकटकाउने र त्यसपछि चाहिँ तपाईँले त्यहाँ उसले जुन अन्डा लार्भाहरू पारिरहेको सबै फ्रेमहरू सर्लक्क हटाइदिने, त्यहाँ चाहिँ एउटा पनि नराख्ने र एउटा चाहिँ लार्भा अन्डा भएको अर्कै घारको लार्भा अन्डा भएको चाहिँ फ्रेम ल्याएर त्यहाँ मौरीको अगाडि राखिदिने, के अरे मौरीको त्यो घारमा राखिदिने। अब धेरै जसो मौरीहरू त्यही त्यसमा झुमिन्छन्, अरू बाँकी चाहिँ खाली चाका, खाली बिल्डिङ फ्रेम होइन, बिल्डिङ फ्रेम चाहिँ हामी अर्को घारलाई दिने, अर्को मौरी भएकोमा एउटा दुइटा गरेर दिने। त्यहाँ चाहिँ यदि दुई वा भन्दा बढी चाहिँ अन्डाहरू छन् भने अरू मौरीले सफा गरिदिन्छ। र अब यताको चाहिँ यसलाई चाहिँ अब रानी त चाहियो, एकपटकमा त्यसले रानी उत्पादन गर्दैन, त्यो भएको हुनाले एकपटक चाहिँ हामीले त्यहाँ भएका सबै चाका हटाइदिने र एउटा मात्रै रानी अन्डा लार्भा भएको राखिदिने। दोस्रो पटकमा के गर्नु पर्यो भने त्यो पनि फेरि अर्कै घारमा राखिदिने र एउटा नयाँ ल्याउने र त्यो बेलामा चाहिँ पहिलेको जस्तै ती मौरीलाई चाहिँ अलिक टाढा 100 मिटर टाढा लगेर झार्ने। अब दोस्रो पटकमा अन्डा पार्नेहरू रहेछन् भने उहीँ रहन्छन्, नपार्ने जति छन् तिनीहरू उडेर यहाँ आउँछन्। हो, त्यो गर्दाखेरि तपाईँको चाहिँ एकपटक, दुई पटक, तिन पटकसम्म गर्न सकिन्छ। हाम्रो पुरानो चाहिँ चाकाहरू हटाउँदै अरूमा दिने गर्ने, नयाँ चाहिँ रानी अन्डा बनाउन सक्ने चाहिँ खालको लार्भा अन्डा चाहिँ ल्याएर यहाँ राखिदिने, त्यो गऱ्यो भने हुनसक्छ है त। अब रामु रोजले क्विन गेट लगाइराखेको मौरी 4-5 पटक भाग्यो, रानी निस्किन नसकेपछि फेरि घरमै फर्केर आयो। अनि केही दिनपछि रानी छाडेर भाग्यो, फेरि फर्केर आएन, अन्तमा रानी मौरी मर्यो। यस्तो किन र कसरी भयो जानकारी दिनु होला। यो किन भयो भन्ने कुरा तपाईँ आफै भनिहाल्नुभयो। अब यहाँ चाहिँ एकपटक दुईपटक आयो, त्यसपछि तपाईँको कतै त्यो क्विन गेट चाहिँ लुज छ अथवा तपाईँको त्यो साइजभन्दा सानो, रानीको साइजभन्दा सानो हुनुपर्थ्यो, रानीको साइज होइन, त्यसको मुखको साइज ठुलो भयो, त्यो भएर पनि यो भागेको हुनसक्छ। अब हामीले यसरी चाहिँ नभाग्ने बनाउनको लागि त भित्र खाना छ कि छैन, आधार चाका छ कि छैन, उसलाई अरू कुनै रोगले सताइरहेको छ कि अथवा त्यो स्थान चाहिँ त्यो ठाउँ मन परेको छैन कि भन्ने कुरा बुझ्नु पर्थ्यो। अर्को ठाउँमा ल्याएर अर्को घार अर्को साइडमा फर्काएर राखेको भए तपाईँको फेरि अर्को पटक चाहिँ मौरी त्यही मौरीले काम गर्न थाल्थ्यो र अर्कैबाट चाहिँ खाना अन्डा लार्भा भएको चाहिँ चाका ल्याएको भए उसलाई चाहिँ न्यानो बनाएर छोपेर राख्दाखेरि ऊ त्यहाँ भाग्ने थिएन। त्यसले गर्दाखेरि उसको न चाहिँ राम्रो खाने व्यवस्था भयो, न चाहिँ त्यहाँ चाका उठाएर फेरि उसले चाहिँ वृद्धि गर्न सक्ने अवस्था भयो। त्यो भएको हुनाले यिनीहरूले चाहिँ चाका उठाउँदैन, के भन्छ, त्यहाँ बस्न मन गर्दैन।
त्यसो भएको हुनाले मौरी भागिरहने सम्भावना बढी हुन्छ। सञ्जीव बनियाजीले लेख्नु भएको छ, सर म इलामबाट बिटपाते मौरीले पारेको एकबाट यो वाला ड्रोन, एकबाट वाला ड्रोन मौरी जन्मिएको त्यो ड्रोनबाट मौरीले क्विन म्याटिङ हुन्छ कि होला कि सर, यता म्याटिङ हुन्छ भने क्विन बीज सक्सेस हुन्छ कि हुँदैन भनेर चाहिँ सोध्नु भएको छ। अब यदि बिटपाते मौरीबाट जन्मिएको एउटा सिङ्गल कोषमा, एउटै कोषमा अलि ठुलो खालको भाले छ भने भालेको स्वरूप अनुसार त्यही हो, त्यसले चाहिँ पाउन के अरे म्याटिङ गर्न सक्छ। किनभने भालेको उसको चाहिँ त हामीले भनेको छ नि, रानीले पनि इम्याच्योर्ड अथवा चाहिँ के अरे फर्टिलाइज नभएको एकबाट मात्रै त्यो भाले जन्मिने हो। त्यस कारण चाहिँ यो चाहिँ बिटपाते मौरी पनि त्यो अनफर्टिलाइज एक चाहिँ उसले खसाले हुन्छ, लेइङ गरे हुन्छ भनेपछि त्यसबाट पनि भाले त जन्मिन सक्छ, तर एकभन्दा बढी चाहिँ भालेहरू जन्मिन त्यसलाई पर्याप्त पोषण नपुगेको होइन, एउटै घारमा दुई वा दुईभन्दा बढी चाहिँ भालेहरू त्यसै सँगै जन्मिएका छन् भने साना विभिन्न चाहिँ यो पखेटा नभएका विभिन्न अपाङ्ग साइजका चाहिँ जन्मिन सक्छन्। त्यस्ताबाट चाहिँ हो भने रानीले सक्सेस हुँदैन म्याटिङ जानलाई। तर रानी म्याटिङ जानलाई त हामीले चाहिँ बिटपाते होइन, सादा मौरी, राम्रो खालको चाहिँ मौरी, सामान्य नर्मल अवस्थाको मौरीको भालेबाट नै बिटपाते के भन्छ मौरीबाट नै म्याटिङ भएको चाहिँ रानी सक्सेस भएको मानिन्छ है त। शमशेर बहादुर तामाङजीले लेख्नु, सर नमस्कार। नमस्कार सर, म मोरङबाट हो। मेरो मौरी मेलिफेरा जातको छ, रानी मरेछ, अहिले बिटपाते भएछ, त्यसलाई के गर्नु राम्रो हुन्छ सर, प्रष्ट बुझ्ने गरी भनिदिनुहोस् न भनेर भन्नुभएको छ। बिटपाते मौरी भयो भने त्यो मासिन्छ, गोला नै सकिने हो। तैपनि बचाउँछु भन्ने हो भने बिटपाते मौरीलाई कम्तीमा 100 मिटर टाढा ल र एउटा कपडामा केही चाहिँ बोरामा टकटकाउने र जुन मौरी चाहिँ अन्डा पार्ने पेटमा बढेको छैन त्यो मौरी आउँछ, जुनमा अन्डा पार्ने चाहिँ त्यो शक्ति वृद्धि भइसक्यो, पेट ठुलो भइसक्यो भने त्यो मौरी नआउन सक्छ। अथवा कहिलेकाहीँ चाहिँ अब भर्खर अन्डा पार्नको लागि तयारी अवस्थामा भएका चाहिँ करिम मौरीहरू पनि आइदिन सक्छन् उडेर, किनभने तिनीहरूको जिउ चाहिँ हल्का भइदिया हुन्छ, आउन सक्छन्। र अब यसलाई खास गरी मेलिफेरा जातको रानी छ, यसको अलि ढिला हुन्छ। अरूको चाहिँ सेराना त 10-12 दिनमा यदि चाहिँ रानी विहीन भयो भने बिटपाती भइदिइहाल्छ, तर उसको चाहिँ हुँदैन सेराना के अरे मेलिफेराको। र बिटपाती भएपछि त्यसलाई के गर्नु राम्रो हुन्छ जुन भन्नुभएको छ, यसलाई त हामीले मिसाउने हो अथवा चाहिँ त्यहीँ चाहिँ पटक पटक हामीले लार्भा अन्डा भएको सेलसितको चाहिँ लार्भा अन्डा भएको के भन्ने फ्रेमसितको त्यहाँ चाहिँ मौरी उतै झारेर ल्याएर चाहिँ राखिदियो भने त्यसैबाट पटक पटक हामीले चाहिँ दिने गऱ्यो, त्यो पुरानो हटाउँदै गऱ्यो भने त्यसबाट रानी सेल निस्किन्छ र त्यसैबाट चाहिँ रानी तयार हुन सक्छ। शिवकुमार राई सर, मौरी दिनमा एकचोटि किन घर बाहिर रमाउँदै धेरै बाहिर घुम्छ? र शिवकुमार राई भोजपुर। अब उसको चाहिँ उही कसैले घमर मार्ने भनिन्छ, केही न केही त्यहाँ टेम्परेचर अथवा सफाइ गर्नुपर्ने होइन, जस्तै हस्पिटलमा हामी धेरै क्राउड भएछ, बिरामी लिएर गएको छौँ, ल अब यति बेला चाहिँ सफाइ गर्ने बेला भयो, सबै जानुहोस् है भनेर पठाउँछन् नि, हो त्यस्तै यो पनि सफाइ गर्ने हुन्छ। र त्यसो भयो भने यो मौरी एक दिनमा एकचोटि चाहिँ बाहिर आउने, सफा गर्ने, आफूले चाहिँ भएको त्यहाँ बाहिरको इन्भाइरोमेन्ट अक्सिजनसँग चाहिँ हुने, त्यो एक खालको रिफ्रेस भएको जस्तो बुझ्नु पऱ्यो। यो प्रायः जसो मौरीहरूले एकपटक दिनमा गर्ने गर्छ। हस् ल, तपाईँहरूले यसरी नै मौरी र मौरीका गतिविधिहरू, मौरी पालनसँग सम्बन्धित विविध जानकारीहरू लिनको लागि हाम्रो अर्जुन बेस्ट हनीबी फलो गर्नुहोला। हाम्रो काठमाडौँको लोत्से मलमा हाम्रो सेवा प्रवाहको लागि तपाईँहरूलाई हामीले त्यहाँसम्म सेवा दिएका छौँ। र काठमाडौँ भनेको नेपालको केन्द्र मुटु हो, त्यहाँबाट सबैतिर रक्त सञ्चार भए जस्तै त्यहाँबाट हरेक चिज तपाईँको गाउँमा पुग्न सक्छ। तपाईँको नजिकको बसहरू अथवा अरू चाहिँ साथीभाइबाट तपाईँहरूले सामानहरू चाहियो भने मगाउन सक्नुहुन्छ। र हामीले त्यो तपाईँहरूकै आवश्यकतालाई मध्यनजर गरेर काठमाडौँको लोत्से मलको दोस्रो तलामा मौरी र मौरी जन्य सामग्रीको लागि चाहिँ उपलब्ध स्रोत केन्द्र, तपाईँहरूको उपलब्ध सबै सामानहरू पाइने एउटा चाहिँ एकीकृत एउटा छाता, एकीकृत एउटा चाहिँ त्यो डालो हामीले बनाइरहेको छौँ। त्यसमा चाहिँ आएर तपाईँहरूले आवश्यक सम्पर्क गर्नुहोला। यति भन्दै भिडियो यतिसम्म हेर्नु भएको छ, यसको लागि चाहिँ आभार व्यक्त गर्छु। अहिले छुट्टिन्छ, नमस्कार, जय मौरी।